Elise. Good afternoon and welcome. यहाँहरू सबैजनालाई आजको सेसनमा स्वागत छ। आज हामी रेगुलरभन्दा अलिकति फरक सेसनमा छौँ, फिडब्याक सेसनमा छौँ आइक्यू खण्डको, र म यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी। आज 3S education नेटवर्कमा सञ्चालन गरिएको जुन परीक्षा छ त्यो परीक्षाको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु। नायब सुब्बा र खरिदार तयारी गर्ने साथीहरूको लागि यो सेसन विशेष छ र अब हामी ढिला नगरिकन प्रश्नसहित अगाडि बढिहाल्छौँ। हाम्रो आजको सेसनमा आजको एक्जामको पहिलो प्रश्न रहेको छ नम्बर सिरिजबाट, र मैले अब सुरु गरेँ ढिला नगरिकन। र यहाँहरूको एकचोटि हेर्नु होला यहाँहरूले के छ, मैले यहाँहरूको कमेन्टलाई पनि हेर्ने व्यवस्था गर्छु र यसमा तपाईँहरूले के छ अडियो भिडियोको केही छ त्यस्तो भने भन्नु होला है। ल, म यहाँहरूको कमेन्टलाई अब यताबाट हेर्ने व्यवस्था गरेँ है त। ल ठिक छ, हामी सुरु गरौँ। सबभन्दा अगाडि हाम्रो पहिलो प्रश्नको रूपमा नम्बर सिरिजबाट यो प्रश्न छ र प्रश्नले के दिएको छ त भन्ने कुरा अब हामीले हेर्नु पर्यो। यहाँ हेर्नुहोस्, एकदम सजिलो प्रश्न राखिदिएको छु मैले नम्बर सिरिजमा। यसमा दिएको छ यो 6बाट 11, हेर्नुहोस् है, 6बाट 11, त्यसै गरी 11बाट 21, 21बाट 36 र 36बाट 56, यसरी हामीले नम्बर सिरिज देख्न सक्छौँ। र यहाँनिर अब हामीले प्रश्न हेर्ने हो भने कसरी आएको छ त भन्दाखेरि 6बाट 11 भयो भने यहाँ 5ले बढेको देखिन्छ, 11बाट 21 10ले बढेको देखिन्छ, फेरि 21बाट 36 भयो भने 15ले बढेको देखिन्छ र 36बाट 56 20ले बढेको देखिन्छ। मतलब 5 5को फरकमा आउने नम्बरहरूको डिफरेन्सबाट एउटा सिरिज बनेको छ। त्यसैले अब कतिको फरकमा आउनुपर्छ? अब 25को फरकमा आउनुपर्छ। र यस्तो हुन्छ भने अब 56 प्लस 25 गर्दा कति आउनुपर्छ? 81, 81 आउनुपर्छ, जुन कुरा हाम्रो अप्सन नम्बर सीमा दिएको छ। सो यसरी हाम्रो प्रश्न नम्बर 1 अर्थात् आजको प्रश्नको 31 नम्बरको प्रश्नको एन्सर के हुने रहेछ त? यो अप्सन नम्बर सी 81 हुने रहेछ भनेर बुझ्नु पर्यो। हामी यस पछाडि प्रश्न नम्बर 2 अर्थात् दोस्रो प्रश्नमा हामी जान्छौँ। आजको दोस्रो प्रश्नले के दिएको छ त्यो कुरातिर अगाडि बढौँ र बिचमा कुनै समस्याहरू भयो भने कमेन्ट मार्फत मलाई जानकारी गराउनु होला है त। सो हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 2। यो प्रश्नले के भनेको छ अब यतातिर लागौँ। हेर्नुहोस्, समूहमा नमिल्ने कुन हो भनेर सोधेको छ। अर्थात् दोस्रो प्रश्नले हामीलाई सोधेको छ अड वान आउट, कुन अरूभन्दा फरक छ भनेर। ल हेर्नुहोस्, यस्तो अवस्थामा के गर्न सकिन्छ त, हामीले के गर्ने हो त भन्ने कुरालाई हेर्ने हो भने समूहमा नमिल्ने कुन हो भन्दै गर्दा यहाँ हामीसँग चारवटा विकल्प छ। एउटा 56 छ, 91, 72, 63। पहिलो कुरा त तपाईँले हेर्नु पर्यो यो नम्बरहरू अब कुनै प्राइम नम्बर छ त यसमा दिएको चारवटा नम्बरमध्ये कुनै नम्बर प्राइम हुनसक्छ, हामीले स्क्वायर क्युब नम्बरबाट छुट्याउनु पर्ने हुन्छ। प्राइम नम्बर छैन, सबैलाई अरूले भाग जाने सङ्ख्याहरू छ। त्यसो हो भने अब यो स्क्वायर नम्बरहरूको कुरा पनि छैन, क्युब नम्बरको कुरा पनि छैन भने हामीले के खोज्छौँ त? अब हामी डिभिजिबिलिटी हेर्छौँ। जस्तो 56 भनेको 7 इन्टु 8 हो, अर्थात् 8ले भाग जान्छ। 91 भनेको 7 इन्टु 13, 7ले भाग जान्छ, 7 इन्टु 13। 72 भनेको 8 इन्टु 9 गर्न सकिन्छ, यसलाई 7ले भाग जाँदैन, यो पनि 7 इन्टु 9। अर्थात् तपाईँले हेर्नुभयो भने अब के देखिन्छ त यहाँनिर भन्दाखेरि यो 56लाई पनि 7ले भाग जान्छ, 91लाई पनि जान्छ, 63लाई पनि जान्छ, तर 72लाई 7ले भाग नजाने हुनाले हामी भन्न सक्छौँ दिएको मध्ये 72 मात्र एउटा यस्तो नम्बर हो जसलाई 7ले भाग जाँदैन, बाँकी तिनवटै सङ्ख्याहरूलाई 7ले भाग जान्छ भनेर हामीले अप्सन नम्बर सीलाई छान्नुपर्ने हुन्छ। यसपछि हामी अर्को प्रश्नमा जान्छौँ, 33 नम्बरको प्रश्न, तेस्रो प्रश्न आजको के छ त तेस्रो प्रश्न, त्यो प्रश्न हेर्नतिर लाग्नुहोस्। ल हेरौँ, र तपाईँले आफ्नो एन्सरलाई राख्दै पनि गर्नुहोला, कमेन्ट बक्समा जानकारी पनि गराउनुहोस् तपाईँहरूको एन्सर के आएको छ त्यो पनि हामी हेर्दै गरौँला। अब अहिलेको प्रश्नमा हामी जाउँ, यो प्रश्नले के दिएको छ है। ल हेर्नुहोस्, अब अहिलेको प्रश्नले हामीलाई भनेको छ 57 प्लस 5 प्लस 72 माइनस, यसलाई चाहिँ सिम्प्लिफाई गर्नुहोस्, यसको भ्यालु पत्ता लगाउनुहोस् भनेको छ। यो कुरा पढेको याद आयो होला तपाईँहरूलाई अलिअलि, यो सानो सानो क्लासेसहरूमा हामीले यो कुराहरू पढेका छौँ।
अब के गर्ने हो पहिला सुरु भन्दाखेरि हामीले पहिला सुरु सबभन्दा अगाडि यो सानो ब्राकेट खोल्छौँ, त्यसपछि ब्राकेट खोल्दै खोल्दै बाँकी अपरेसन गर्दै जान्छौँ। सो के छ त सुरुमा 57 प्लस यो ठुलो ब्राकेट सुरुमा चलाउन पाइँदैन, हेर्नुहोस् है, 5 प्लस यो मझौला ब्राकेट पनि सुरुमा चलाउन पाइँदैन, तर यो सानो ब्राकेटको काम सुरुमा हामीले गर्नुपर्छ। यो भनेको 24 डिभाइडेड बाई 6 कति आउँछ, यो भनेको 4 आउँछ। त्यसपछि अनि ब्राकेट राखेर फेरि डिभाइडेड बाई 4 गरेर फेरि क्लोज गरेको छ। अब यसलाई अर्को स्टेपमा हेर्छौँ भने 57 प्लस हेर्नुहोस् है यहाँ 5 प्लस 72 माइनस 4 भनेको 68 हो। अब ब्राकेट हटिहाल्यो, डिभाइडेड बाई 4 गर्न पाइन्छ। यसलाई पनि राखौँ, अब कति हुन्छ 57 प्लस यो भनेको 5 प्लस 68 डिभाइडेड बाई 4 भनेको कति हुन्छ 17 हुन्छ। त्यसैले 17 यहाँनिर राख्नुहोस्। अब त हाम्रो काम लगभग लगभग सकिन लाग्यो। यो भनेको 57 प्लस 5 प्लस 17 भनेको कति भयो 22, र यसलाई हिसाब गर्दा आउँछ 79। त्यसैले हाम्रो एन्सर कति हुनुपर्छ, अप्सन बी 79 हुनुपर्छ भनेर बुझ्नु पर्यो। अब यति भएपछि पक्कै पनि यो प्रश्न सजिलो प्रश्न थियो, यसलाई मजाले बुझ्नु भएको छ। यो चारवटा बिचमा अप्सनहरू थिए, मैले बिचमा क्यालकुलेसनलाई अर्को स्टेपमा लगेको छु। सो यो कुरालाई राम्रोसँग हेर्नुहोस्। र अब हामी यस पछाडि अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 4 तिर जान्छौँ। अहिलेसम्मका प्रश्नहरूमा गाह्रो प्रश्न आएको छैन है, हामी सजिलो प्रश्न सामान्य प्रश्नहरू नै छलफल गर्दैछौँ। अब बिस्तारै प्रश्नहरूलाई म अब परिवर्तन गर्दै गर्दै जाँदा केही नयाँ प्रश्नहरू आउँछ। आजको सेटमा मैले केही सजिला प्रश्नहरू पनि राखिदिएको हुनाले तपाईँलाई सजिलो पनि लागिरहेको छ होला। अब हेर्दै जानुहोस्, अगाडि सल्भ गर्दै जानुहोस् र यहाँहरूले गर्नुभएको समाधानको अब एन्सर पनि एकचोटि चेक गर्दै कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। हामी जान्छौँ अर्को प्रश्नतिर र अर्को प्रश्न के छ भनेर हेर्नुहोस्। यो प्रश्नले के दिएको छ भनेर हेर्नुहोस्। यो हामीले हेर्ने हो भने यो एउटा एन्थ टर्म अर्थात् यो एउटा सिरिज, यस्तो सिरिज हो जसमा हामीलाई यतिौँ पद पत्ता लगाउनुहोस् भनेको हुन्छ र यसमा भनेको छ सयौँ अक्षर के हुन्छ भनेर। त्यसको लागि पहिला सुरुमा हामीले के गर्नु पर्यो भने स्टेप 1 मा यो सिरिज कसरी चलेको छ भन्ने कुरा हेर्नु पर्यो। त्यो छुट्याउनको लागि मैले तपाईँलाई एउटा तरिका सिकाएको छु। कसरी सिकाउँछु भने पहिलो अक्षर जब रिपिट हुन्छ नि, अर्थात् कुनै पनि अक्षर रिपिट भएको छ भने त्यो रिपिट भएको अक्षरबाट हामीले छुट्याउन सक्छौँ। तर यदि पहिलो अक्षर नै रिपिट भएको छ भने हामी पहिलो अक्षर आउने बित्तिकै रिपिट भयो हुने बित्तिकै हामी के गर्छौँ, त्यसलाई छुट्याइहाल्छौँ। त्यसैले यहाँ ए दिएको छ, त्यसपछि दिएको छ एबी, त्यसपछि दिएको छ ए बी अनि सी, त्यसपछि दिएको छ एबिसिडी। यसरी हाम्रो सिरिज चलेको छ, हाम्रो सिरिज अगाडि बढेको छ। र यसरी बढ्दै जाँदा अब यसरी आउँदाखेरि के के हुन्छ भन्ने कुराको हामीले जानकारी राख्नु पर्यो भन्दा यो एउटा मात्रै टर्म हो, यो दुईवटा टर्म हो, यो तिनवटा हो र यो चारवटा हो। यस पछाडि आउने टर्म कति हुन्छ, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 11वटा हुँदै जान्छ। र अब मैले यो बेलामा एन्सर राख्दै गर्नुहोस् है, तपाईँले के एन्सर निकाल्नु भएको छ भन्ने कुरा राख्दै गर्नुहोस्। यसरी गर्दै जाँदाखेरि अब हामी के गर्नु छ भने जोड्दै जोड्दै 100को नजिक पुग्नु छ। र मैले सधैँ एउटा कुरा सम्झिनलाई भनेको हुन्छु, के गर्नुहोस् त भन्दा 1देखि 10सम्म जोड्दा 55 हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु भएको छ भने हेर्नुहोस् है, 1देखि 10सम्म जोड्दा 55 हुन्छ भन्ने कुरा यदि याद गर्नुभयो भने हामी अब जोड्दै जोड्दै 100को नजिक पुग्छौँ, 100को नजिक पुग्छौँ। कसरी हो हेर्नुहोस्। अब यहाँ 10सम्म जोड्दा त 10सम्म जोड्दा 55 भयो, 11 जोड्यो भने 66 हुन्छ, 12 जोडे 78, 13 जोडे 91 हुन्छ। भनेपछि 13 भन्दा माथि त जोड्नु परेन नि। त्यसैले अब के बुझ्नु पर्यो, 13सम्म जोड्दा कति पुग्छ त, 91 पुग्छ भनेर हेर्नु पर्यो। हेर्नुहोस् है, 13सम्म जोड्दा के हुन्छ, 91 हुन्छ, 91 हुन्छ। यसो हो भने अब योभन्दा पछाडि हामी जोड्दै जोड्दै 100को नजिक पुग्नु छ। अब 100को नजिक त हामी पुग्यौँ, अब कति जोड्ने पालो, अब 14को पालो, 14 जोड्ने पालो। र 14 नम्बरमा के आउनु पर्यो भनेर हेर्नलाई अब तपाईँहरूले अगाडिको पार्ट हेर्नुहोस्। 1 नम्बरमा ए मात्रै आयो, 2 नम्बरमा ए र बी आयो, 3 नम्बरमा एबिसी आयो, 4 नम्बरमा एबिसिडी आयो। मतलब 14को पालोमा के आउनु पर्यो, 1 नम्बरदेखि 14 नम्बरसम्मको अक्षर आउनु पर्यो। A B C D E F G H I J K L M र एनसम्म आउने पालो हो। तर यो लेखिराख्नु पर्दैन। हामी 91सम्म पुगेका छौँ भने 91मा अब कति जोड्ने पालो हो, 14को पालोमा अब 9 जोडे हुन्छ, 9 नम्बरमा आई पर्छ भनेर डाइरेक्टली भन्न पाइन्छ। 9 नम्बरमा आई पर्छ, त्यसैले अब 91बाट 9 नम्बरमा 100 पुग्यो, त्यसैले 100 नम्बरमा आई पर्छ भन्न सकियो। होइन काउन्ट गर्दै जाउँ भन्ने हो भने ल हेर्नुहोस्, अब 13सम्म जोड्दा 91 भयो, अब यहाँ 92बाट सुरु हुन्छ, 92, 93, 94, 95, 96, 97, 98, 99 र 100 नम्बरमा आई भन्ने अक्षर पर्छ। यसरी हामीले भन्न सक्छौँ सयौँ अक्षर के हुन्छ, आई हुन्छ, जुन कुरा अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। अब यहाँहरूले जे जे एन्सर दिनुभएको छ, जे भन्नुभएको छ धेरैजनाले, सो जे एन्सर आउने साथीहरूले अब यो कुरा बुझ्नु पर्यो, हाम्रो एन्सर आई हुनुपर्ने रहेछ। यस 91मा तपाईँले डाइरेक्ट गर्ने हो है, एकदम प्रदीपजीले भन्नुभएको कुरा एकदम सही छ। हेर्नुहोस् त 91 हामीलाई दिएको हो, 91बाट अब 100 पुग्नु छ भने अब 9th term आउनुपर्छ, 9th term भनेको के हुनुपर्छ, आई हुनुपर्छ। त्यसैले हाम्रो एन्सर आई हो भनेर भन्न पाइन्छ। यो सिरिज धेरैलाई गाह्रो त लाग्छ, तर एक्चुअली राम्रोसँग यो टाइपको सिरिज तपाईँले मजाले पढिसक्नुभयो भने यो गाह्रो सिरिज पनि छैन। हामी अहिलेलाई चाहिँ अब अगाडि बढ्छौँ, अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न के छ त, प्रश्न नम्बर 35 अथवा 5 नम्बरको प्रश्नतिर अगाडि बढौँ। हेर्नुहोला 5 नम्बर प्रश्नले के दिएको छ। ल हेर्नुहोस्, प्रश्न नम्बर 5मा हामीले हेर्न सक्छौँ, यहाँनिर अलिकति फरक प्रश्न देख्नु भएको छ तपाईँहरूले, र यो प्रश्नमा के भनेको छ भन्ने कुरा चाहिँ ध्यान दिएर हेर्नुहोस्। यो प्रश्नमा हामीलाई के दिएको छ भनेर हेर्नुभयो भने यो एउटा स्क्वायर एउटा म्याट्रिक्स दिएको छ, एउटा म्याट्रिक्स दिएको छ र यो म्याट्रिक्सलाई हामी के भनेका छौँ अथवा के दिएको छ भन्दाखेरि यहाँ भनेको छ म्याजिक पजल भनेर। दिएको प्रश्न के हो रे, दिएको चित्र एउटा यो म्याट्रिक्स भनेको के हो त, म्याजिक पजल हो। र म्याजिक पजलको अर्थ के हो त भनेर हेर्नुहोस्। म्याजिक पजल भन्यो भने यदि तपाईँलाई थाहा छैन भने यो कुरा बुझ्नुहोस्, रोको सम, रो इक्वल टु अथवा टोटल, रोको टोटल है, रोको सम, सम भनेको जोड्ने, equal to column sum equal to फेरि डायगोनल सम। यो भनेको के हो भन्ने कुरा बुझ्नलाई अब हेर्नुहोस्, यसको अर्थ के हो भने हेर्नुहोस् है, यदि म्याजिक स्क्वायर भन्छ भने यो रोमा आउने टोटल एउटा भ्यालु हुन्छ, यो बराबरी हुनुपर्छ, यो रो, यो रो, यो रोको भ्यालु एउटै हुन्छ। त्यसै गरी रोमा मात्रै नभएर यता कलममा पनि यो जोड्दा, यो जोड्दा, यो जोड्दा एउटै भ्यालु आउँछ। त्यति मात्र नभएर यो छड्के लाइनमा जोड्दा पनि त्यही नै भ्यालु आउँछ। त्यसैलाई भनिन्छ म्याजिक पजल। र के गर्ने हो त त्यसको लागि भनेर अब तपाईँहरूले हेर्नु पर्यो। ल हेर्नुहोस्, त्यसको लागि हामीसँग एउटा यहाँनिर नम्बर छ, हेर्नुहोस् है, यहाँ एउटा नम्बर छ, यो त तिनटै दिएको छ नि त एउटा लाइनमा, कुनै एउटा लाइनमा तिनटै दिएको हुन्छ। हेर्नुहोस् त, 18 19 14, 18 19 14 जोड्यो भने कति आउँछ, 51 आयो। 18 19 37, 37 14 51, 51 आयो। भनेपछि यहाँ जोड्दा पनि 51 आउनुपर्छ। हेर्नुहोस् है, यो जोड्दा पनि कति आउनुपर्छ, 51 आउनुपर्छ। त्यसैले 20 प्लस वाई प्लस 16 गरे पनि 51 आउनु पर्यो है, 51 आउनु पर्यो। ल हेर्नुहोस्, यो भनेको वाई प्लस 20 र 16 36 इक्वल टु 51, त्यसैले वाई भनेको 51मा 36 घट्छ 15 आयो, यो वाईको भ्यालु आयो, एउटा भयो। त्यसै गरी अर्को हेर्नुहोस्, यो तेर्सो लाइनमा हेर्न सकियो नि त। हेर्नुहोस् त, यो तेर्सो लाइनमा 20 एक्स 18, हेर्नुहोस् है, 20 एक्स 18 जोड्दा कति आउनुपर्छ, 51 आउनुपर्छ। टोटल त 51 आयो। आयो भने एक्स भनेको एक्समा 20 र 18 38 जोड्यो भने 51 आयो। एक्स भनेको 51बाट घट्दा 13 भयो, यो पनि सकियो। अब त्यसपछि भन्नुहोस् अर्को यहाँ पनि आउनु पर्यो कति, 51, यो पनि 51 आउनु पर्यो भने 16 प्लस 14 प्लस जेड गर्दा 51 आउँछ। र यसो हो भने अब 16 14 30, जेड प्लस 30 गरे 51 र जेडको भ्यालु कति हुनु पर्यो त, अब जेड भनेको 21 हुने भयो। यसरी हामीले एक्स, वाई र जेड तिनटैको भ्यालु पत्ता लगायौँ, जसमा तपाईँले के देख्नुभयो, एक्स भनेको ठाउँमा 13, एक्स 13 भनेर हामीले यो तिनवटा अप्सनमा देख्छौँ। वाई भनेको ठाउँमा 15, यो भएन, यो हुन सक्यो, यो पनि ठिक छ। अनि जेड भनेको ठाउँमा कति आउनु पर्यो, 21 आउनु पर्ने, यो भएन, यो त हुने कुरै छैन। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर बीसँग मिल्छ भनेर बुझ्नु पर्यो। म्याजिक पजलमा के हुँदो रहेछ, तेर्सोमा जोड्दा, ठाडोमा जोड्दा, छड्केमा जोड्दा, जता जोडे पनि एउटै आउनुपर्छ। त्यसैले पहिला सुरुमा जहाँ नम्बरहरू दिएको छ त्यो नम्बरहरू दिएको ठाउँलाई खोज्ने, सबै एउटा लाइनमा सबै नम्बरहरूलाई हेर्ने र त्यो हेरिसकेपछि 18 19 14 जोड्दाखेरि 51 आएको छ, त्यो अनुसार बाँकी सबैमा 51 आउने गरी खोज्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। तेर्सो लाइन, ठाडो लाइन, डायगोनल लाइन जता जोडे पनि सेम आउँछ है यो बेलामा, यो कुरा ध्यानमा राख्नुहोस्। र अब हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 6 अर्थात् 36 नम्बरको प्रश्नले हामीलाई के दिएको छ त्यतातिर लागौँ, हेर्नुहोस् है त। प्रश्न नम्बर 6 लाई हेरौँ। अब यो प्रश्नले के भनेको छ, कसरी दिएको छ भन्ने कुरातिर हामी जानु पर्यो। हेर्नु होला, सुरुमा हामीले के हेर्न सक्छौँ भने एउटा किताबको पुच्छारमा पेज नम्बर उल्लेख गरिएको छ, जहाँ जम्मा 1692वटा अङ्कहरू प्रयोग गरिएको छ। हेर्नुहोस् है, यसमा भनेको छ 1692वटा अङ्क प्रयोग गरेर पेज नम्बर बनाएको छ भने त्यो पुस्तकको पेज नम्बर, सरी त्यो पुस्तक कति पेजको होला भनेको छ। सो यसलाई बुझ्नलाई अलिकति फरक कन्सेप्ट छ, यसको लागि अलिकति ध्यान दिनुपर्छ, हामीले अलिकति नयाँ कुरा गर्नुपर्छ। हेर्नु होला, अब पेज नम्बरको कन्सेप्ट आएको छ भने कसरी गर्ने त, हेर्नुहोस् है त। सबभन्दा पहिला हामीले के ध्यान दिनु पर्यो भने 1 देखि 9 सम्म कति अङ्क हुन्छ? एक अङ्कको सङ्ख्या, एक अङ्कको सङ्ख्या हुन्छ। सङ्ख्या कतिवटा? 9वटा हुन्छ। हेर्नुहोस् है। अनि 10 देखि 99 सम्म, 10 देखि 99 सम्म यो हुन्छ दुई अङ्कको सङ्ख्या, दुई अङ्कको सङ्ख्या यो भनेको हुन्छ 90वटा। हेर्नुहोस् है, 10 देखि 99 सम्म 90वटा। यति कुरा त हामीले बेसिक रूपमा बुझ्नु पर्यो। अब यति भइसकेपछि हेर्नुहोस् है, 1 देखि 9 सम्म एक अङ्कको सङ्ख्या 9वटा, 10 देखि 99 सम्म दुई अङ्कको सङ्ख्या 90वटा। अब त्यसो हो भने 1 देखि 99 सम्म लेख्दा प्रयोग हुने अङ्क कति? प्रयोग हुने अङ्क कति ल भन्नुहोस् त। अब यो बेलामा अङ्क कति हुन्छ होला भनेको 1 देखि 9 सम्म 9वटा, अनि त्यसपछि 10 देखि 99 सम्म 90 को लागि दुई दुईवटा गरेर 90 दुना 180, 189वटा अङ्क प्रयोग हुन्छ। हेर्नुहोस् है, यो कुरा सुरुमा बुझ्नु पर्यो। के भनेको हो एकचोटि फेरि हेर्नुहोस् है त। 1 देखि 9 सम्म 1 2 3 4 सिङ्गल सिङ्गल अङ्क हुन्छ, त्यसैले 9वटा पेज हुन्छ भने 9वटै अङ्क हुन्छ। 10 देखि 99 भन्यो भने 10 पनि 99 पनि पर्ने हुनाले 99 माइनस 10 गरेर प्लस 1 गर्नुपर्छ अनि 90 आउँछ, 90वटा पेज हुन्छ। हरेक पेजमा 10 देखि 90 को 99 बिचमा त दुई अङ्कको सङ्ख्या आउँछ, त्यसैले हरेक पेजमा दुई दुईवटा अङ्क पेज नम्बरको रूपमा प्रयोग गरिन्छ। भनेपछि टोटल गरेर 1 देखि 99 सम्म 189 अङ्क प्रयोग हुन्छ। यो चाहिँ यादै गरेर राख्नुहोस्, तपाईँहरूलाई पछि पनि काम लाग्छ यही कुरा। 189 अङ्क 1 देखि 99 सम्म लेख्न प्रयोग हुन्छ। अब जम्मा 1692 लेखेको छ भने बाँकी कति हो भनेर हेर्नुभयो भने बाँकी भनेको 1692बाट 189 घटाउनुहोस्, यो 3 भयो, 12बाट 9 घटे 3, यो 0, 6मा 1 घटे 5, यो 1 को 1, 1503। 1503 पेज भनेको अब कति हो? 1503लाई भाग गर्नुभयो भने अब यसमा पेज सङ्ख्या कति हुन्छ? यसमा अब यो 3 अङ्क छ। यो भनेको के हो त? यो भनेको चाहिँ यो अङ्क के हो भन्दाखेरि 3 अङ्कको पेज नम्बर बनाउन प्रयोग भएको अङ्क, प्रयोग भएको अङ्क। त्यसो हो भने यी सबै 3 अङ्कको लागि प्रयोग हुने हुन् र 3 अङ्कको लागि प्रयोग हुन्छ भने किनकि 1500 मात्रै छ भने 500 पेज बन्छ। त्यसैले अब हेर्नुहोस्, जम्मा पेज सङ्ख्या 3 अङ्कको पेज सङ्ख्या कति हो भनेर हेर्नुभयो भने 3 अङ्कको पेज सङ्ख्या तपाईँले हेर्नुहुन्छ भने यो भनेको हुन्छ 1503 डिभाइड बाई 3, यो भनेको 501 पेज हुन्छ। यो 3 अङ्कको 500 पेज रहेछ, 501 पेज भनेपछि टोटल कति भयो त भन्दाखेरि 501 पेज 3 अङ्कको, अगाडिसम्म 99 पेज सुरुको हिसाब भएको छ, टोटल गरेर 600 पेजको किताब रहेछ भनेर यसरी भन्न सकिन्छ। सो कुरा अलिकति नयाँ छ, अलिकति रमाइलो छ। पेज नम्बर भन्ने बित्तिकै तपाईँहरूलाई अलिकति नयाँ लाग्न सक्छ। अब ध्यान दिनुहोस्, यस्तो कुराहरू आयो भने मिलाउन सक्छु भन्ने तपाईँहरू बन्नु पर्यो है। ल हेर्नुहोस् त, यो 3 अङ्कको, सरी मैले यहाँ 3 छुटाएको छु, 3 अङ्कको पेज नम्बर बनाउन प्रयोग भएको अङ्कहरूको सङ्ख्या हो यो। यसलाई अब साथीहरूको लेख्न ढिला हुनुभएको छ, भर्खरै मात्रै आउनु भएको छ, भर्खरै मात्रै जोडिनु भएको छ भने स्क्रिनसट लिएर राख्नुहोस्। र हामी अब अगाडि बढ्छौँ प्रश्न नम्बर 7तिर। 7 नम्बरको प्रश्नले के दिएको छ त्यतातिर लागौँ। अब प्रश्न 7 के रहेछ हेरौँ है त। 7 नम्बरको प्रश्नमा हामीले हेर्छौँ। यो प्रश्न यो त सजिलो भइहाल्यो अब, किनकि यो शब्दको ज्ञानको विषयमा छ। यदि तपाईँले शब्द जान्नु भएको छ सजिलो छ, शब्द जान्नु भएको छैन यो गाह्रो भइहाल्यो। सो अब के गर्ने त भन्ने कुरामा हेर्नुहोस्, समूहमा नमिल्ने कुन हो दिएको मध्ये। सो हामीलाई दिएको छ चारवटा जोडी जोडीको रूपमा दिएको छ। अब के गर्ने हो भन्ने कुरा हेर्नको लागि हेर्नुहोस्, truth lie, slow sluggish, stale fresh, kind cruel. अब हेर्ने हो भने यहाँनिर हेर्नुहोस्, यो चारवटामा के फरक छ भन्दा ट्रुथ र लाई भनेको साँचो र झुटो बोल्ने भनेको हो, एकअर्काको विपरीतार्थी शब्द। स्टेल र फ्रेस भनेको, स्टेल भनेको बासी, फ्रेस भनेको ताजा, यो पनि एकअर्काको विपरीतार्थी हो। काइन्ड र क्रुएल भनेको, काइन्ड भनेको अब एकदम एउटा यसलाई ठ्याक्कै भन्दाखेरि एउटा राम्रो भएको मान्छे होइन, अरूलाई राम्रो व्यवहार गर्ने मान्छे। क्रुएल भनेको अलिकति अरूप्रति नरम नहुने, अलिकति खराब एउटा उसको मान्छे होइन। अब त्यसपछि स्लो र स्लगिस भनेको त एउटै खालको हो। स्लो भनेको नि त्यही हो, अलिकति स्लो ढिलो होइन, र स्लगिस भनेको पनि त्यही हो। यो चाहिँ के हो त, एकअर्काको समानार्थी शब्द हो। हेर्नुहोस् है, यसमा अप्सन बी चाहिँ समानार्थी हो, अरू सबै के हुन्, एकअर्काको विपरीतार्थी शब्द हुन्। त्यसैले अबदेखि यो कुरा ध्यानमा राख्नु पर्यो। अब यस्तो कुरा त यही मात्रै राखेर भएन, जे पनि आउन सक्छ, तर अहिलेलाई चाहिँ कन्सेप्ट बुझ्नुहोस्। यो सबै समानार्थी के अरे विपरीतार्थी, एउटा मात्रै समानार्थी जोडिदिएको छ। त्यसैले हाम्रो एन्सर अपोजिट के अरे अप्सन बी हुनुपर्छ भनेर बुझ्नु पर्यो। अगाडि बढौँ, फेरि पनि अर्को प्रश्नमा जाउँ। यो प्रश्न के छ त, अब यो प्रश्नतिर लागिहालौँ। ल, अब सिटिङ एरेन्जमेन्टबाट प्रश्न छ है, सिटिङ एरेन्जमेन्टबाट प्रश्न छ। यो प्रश्नले के भनेको अब हेर्नुहोस्, यसमा हामीले हेर्ने हो भने अब यो प्रश्नलाई कसरी बुझ्ने हो भन्ने कुरामा जाउँ। अब मैले सुरु गरेँ है। ल ल ठिक छ। एकदम एक्ज्याक्टली भन्दाखेरि दयालु, काइन्ड भनेको दयालु मान्छे, मजाले मिल्यो है, ठिक छ। अब यतातिर लागौँ, हेर्नुहोस् के छ अहिलेको प्रश्न। यो प्रश्नलाई हामीले ध्यान दिउँ, सबैजनाले हेर्नुहोस् के रहेछ। 5 people A B C D E, 5 छन्, are seated about a round table. हेर्नुहोस् है, एउटा राउन्ड टेबलको वरिपरि बसेका छन् भनेको छ। Every chair is spaced equidistance भनेको सबै चेयरहरू के छ, एकअर्काको बराबरी दूरीमा छ। एन्ड एडजसेन्ट चेयर सबै छेउछाउमा छ। C is seated next to A. अब ध्यान दिनुहोस्, यो एउटा हामीलाई सर्कुलर टेबल दिएको छ। अब यो बेलामा यदि हामीलाई केही पनि भनेको छैन भने every 5 people are seated around a round table, कता फर्केको छ, टेबलतिर फर्केको छ कि बाहिर फर्केको छ, यदि दिएको छैन भने हामीले बुझ्नु पर्यो अहिले सेन्टरतिर फर्केको छ। त्यो हाम्रो जेनरल कन्सेप्ट हो। र अब प्रश्नले भनेको कुरामा जाउँ। यस्तो बेलामा C is seated next to A, हेर्नुहोस् है, 5जना छ, 1 2 3 4 5, 5जना मध्ये सी ए को छेउमा छ भनेको छ। अब कता हो छेउमा थाहा छैन, त्यसैले अब हेर्नुहोस् सी ए को छेउमा भनेको छ भनेपछि सी यता हुन नि सक्छ, यता हुन नि सक्छ, अथवा सी अर्को कतैतिर राख्न नि मिल्यो, एउटा कन्डिसन। त्यसपछि A is seated 2 seats from D भनेको छ। ए डीबाट 2 सिट पर भनेको छ, डी यो हुन पनि सक्छ, यो हुन पनि सक्छ, एबाट 2 सिट पर, यो पनि पोसिबिलिटी छ। त्यसै गरी B is not seated next to A, B यो दुईटा मध्ये जो पनि हुन सक्छ, यो पनि बी हुन सक्छ, यो पनि बी हुन सक्छ। अब यहाँभन्दा बढी इन्फर्मेसन केही पनि दिएको छैन, हेर्नुहोस् योभन्दा बढी इन्फर्मेसन केही पनि दिएको छैन। अब हेर्नुहोस् यो बेलामा ल क्लास कति बेला हुन्छ के हुन्छ भन्ने जानकारी आएको रहेछ। हेर्नुहोस् है, एकछिन मैले थोरै यो चाहिँ जानकारी गराएँ। अबदेखि तपाईँहरूको यो फ्राइडेको क्लास फिडब्याक क्लास चाहिँ 2 बजे सुरु हुन्छ है, 2 बजे सुरु हुन्छ। यो जानकारी तपाईँले राखिराख्नुहोस्। 2 बजेबाट हरेक हप्ताको हाम्रो यो शुक्रबार चाहिँ फिडब्याक क्लास हुन्छ। इक्जामको जुन प्रश्नपत्रहरू तपाईँले बिहानै पाउनुहुन्छ र यसको फिडब्याक सेसन दिउँसो हुन्छ भन्ने कुरा जानकारी राख्नुहोला। सो अब दिएको इन्फर्मेसनको आधारमा त यहाँभन्दा बढी केही पनि भन्न मिल्दैन हो, मिल्दैन भने अब तलका मध्ये कुन चाहिँ which of the following must be true, must be true भनेको चाहिँ तलका मध्ये कुन 100% सही हो भनेको छ। हेर्नुहोस् है, 100% सही हो भनेको छ। त्यसैले अब हेर्नुहोस् के छ त, D is seated next to B, यो सही हुनु पर्यो कि परेन? यो डी त यो कि बी हुनु पर्यो कि यो बी हुनु पर्यो, बी र डी मध्ये यी दुईजना एकजना हुन्। हेर्नुहोस् है के भनेको छ भने डी एबाट 2 सिटमा छ, A is seated 2 seats from D, डीबाट second सिटमा छ। अनि एबाट डी सेकेन्डमा छ भने एबाट यहाँ पनि डी हुन सक्दैन, यहाँ पनि डी हुन सक्दैन, राइट?
त्यसो हो भने डी यो दुईटा मध्ये एउटा हो। फेरि बी पनि त्यही भनेको छ, B is not seated next to A, अर्थात् ए को छेउछाउमा बी छैन, मतलब डी र बी मध्ये यो दुईजना एउटा हुनुपर्छ। भनेपछि D is seated next to B भनेको सही छ, डी बीको छेउमा हुनुपर्छ, एक नम्बर ठिक छ। दुई नम्बरमा हेर्नुहोस्, E is seated next to A। अब हेर्नुहोस् यो सी र ई मध्ये यी दुईजना हुन्, यो सी र ई मध्ये दुईजना हो, जो पनि हुनसक्छ, को हो थाहा छैन गिभन इन्फर्मेसनको आधारमा। र त्यो हो भने यो पनि सही छ, किनकि यता बी र डी भएपछि यता सी र ई हुनु पर्यो, दोस्रो पनि ठिक छ। अनि त्यो बेलामा D and C are separated by two seats भनेको छ। अब यो कुरा चाहिँ भन्न मिल्दैन, हेर्नुहोस् यो चाहिँ 100% भन्न मिल्दैन। यो डी हो यो सी हो भने यहाँ बिचमा एक सिट छुटेको छ। अब यो डी र यो सी पनि हुनसक्छ। सो डी र सीको बारेमा चाहिँ हामी अहिले कन्फर्म यही हो भनेर भन्न सक्दैनौँ। त्यसो हो भने अहिलेसम्म भनेको अनुसार हामीले के गर्यौँ, एक नम्बर र दुई नम्बर चाहिँ ठिक छ, अनि अरू ठिक देखिँदैन, अथवा तिन नम्बर चाहिँ अहिले सही हो, 100% ट्रु हो भन्न मिल्दैन। त्यसैले हामी एक नम्बर र दुई नम्बर सही छ भनेर अप्सन नम्बर बीलाई मार्क गर्न सक्छौँ। राम्रोसँग हेर्नुहोस् के गरेको छ, एकचोटि फेरि म भनिदिन्छु, सबै कुरा सुरुदेखि सर भन्छु, हेर्नु होला, सबै कुरा ध्यान दिएर हेर्नुहोस् के दिएको छ। सुरुमा ए राखेँ मैले, ध्यान दिनुहोस् है त। C is seated next to A भनेको छ, सी ए को छेउमा छ, ए को छेउमा भनेको यता हुन नि सक्छ, यता हुन नि सक्छ, दुईटा मध्ये एकजना सी हो, ध्यान दिनुहोस् है। दोस्रो कुरा अब भनेको छ A is seated two seats from D, A डीबाट दुई सिटमा छ भनेको छ। सो ए यहाँ छ भने डी पक्कै पनि कि यहाँ हुनु पर्यो डी कि यहाँ हुनु पर्यो, किनकि दुईटा मध्ये कुन हो भन्ने कन्फर्म छैन, जुन पनि हुनसक्छ। यताबाट हेर्दा दोस्रोमा, यताबाट हेर्दा यो दोस्रोमा, सो जुन पनि हुन सक्यो। त्यसपछि तेस्रोमा जानुभयो भने अब B is not seated next to A, B A को छेउमा छैन, ए को छेउमा छैन भने बी यहाँ पनि छैन, यहाँ पनि छैन, मतलब यो दुईटा मध्ये एकजना बी हो, एकजना डी हो, एकजना बी हो, एकजना डी हो, कुन हो भनेर कन्फर्म छैन है। त्यसपछि अब यो सी हो, पाँचजना छ, ई पनि छ भने यो सी र ई मध्ये एकजना को हो, दुईटा मध्ये एउटा सी हो, एउटा ई हो। अब हेर्नुहोस् यसको आधारमा D is seated next to B, D र बी छिमेकी हो, एकदम ठिक छ, यो सही छ, यसमा त केही गर्नै परेन। सेकेन्ड नम्बरमा E is seated next to A, A को छेउमा ई पर्छ, यो पनि कन्फर्म हो, यो पनि ठिक छ। अब यहाँ भनेको छ D and C are separated by two seats, D र सी त यो दुईटा पनि हुन सक्यो होइन, अर्थात् यो दुईटा पनि हुन सक्यो, त्यसैले दुई सिटकै फरक छ भनेर 100% भन्न मिल्दैन त। Which of the following must be true भनेको छ, हुनै पर्यो, 100% ट्रु हुनु पर्यो, can be होइन, मस्ट बी भनेको छ। त्यसैले मस्ट बी भन्नलाई त 100% स्योर हुनुपर्छ, स्योर हुने ठाउँ छैन, त्यसैले 1 र 2 ठिक छ, हामी एन्सर नम्बर बी लगाउन सक्छौँ। अब ठिक छ। ल अब हामी अगाडि बढ्छौँ अर्को प्रश्नमा। 9 नम्बरको प्रश्नले के भन्दैछ त्यतातिर लागौँ। प्रश्न नम्बर 9 हेर्नु होला, यो प्रश्न कसरी दिएको छ, अब यसलाई बुझौँ। यो प्रश्न हामीलाई दिएको छ ऱ्याङ्किङ अर्डरबाट। अब यो प्रश्नलाई हेरौँ कसरी दिएको छ, के दिएको छ भन्ने कुरा यसमा बुझौँ। हेर्नुहोस् एउटा लाइन छ भनेको छ, लाइनको कुरा गरिहालौँ। एउटा लाइनमा हिमाल भन्ने मान्छे अगाडिबाट 19 नम्बरमा पर्छ। यो हिमाल भन्ने मान्छे अगाडिबाट 19 नम्बरमा पर्छ। यो कुरा सजिलो भयो, यताबाट हेर्ने हो। त्यसपछि कृष्ण भन्ने मान्छे पछाडिबाट 25औँ स्थानमा छ। यो मान्छेको हो, कृष्ण हो। कृष्ण भन्ने मान्छे पछाडिबाट 25औँ स्थानमा छ, यताबाट दिएको छ ऱ्याङ्क, दुईजना फरक फरक इन्डबाट दिएको छ, यो ठिक छ। अब उनीहरूको ठिक बिचमा सरोज छ। ठिक बिचमा सरोज भनेको यहाँ को छ, यहाँ सरोज भन्ने मान्छे छ। र यस्तो छ भने अब सरोज पछाडिबाट 29मा पर्छ अरे। सरोज कतिमा पर्छ? 29मा, पछाडिबाट हेर्दा 29मा पर्छ भने अब भन्नुहोस् यो कृष्ण र सरोजको बिचमा कतिजना छ? ल भनिहाल्नुहोस् त छिटो छिटो, सबैजनाले भन्नुहोस् ल के हुन्छ यो कृष्ण र सरोजको बिचमा कतिजना छ? अब कृष्ण र सरोजको बिचमा कतिजना छ? हामीलाई के सोधेको छ? टोटल नम्बर अफ पिपल सोधेको हो। कृष्ण र सरोजको बिचमा कतिजना हुन्छ? 25 नम्बर र 29 नम्बरको मान्छेको बिचमा कतिजना हुने भयो? एउटा 25मा छ, एउटा 29मा छ पछाडिबाट हेर्दा। त्यसैले बिचमा हुन्छ 29 माइनस 25 गर्ने अनि अझै एक घटाउने, कतिजना? 25 नम्बरबाट 26 नम्बर, 27 नम्बर र 28 नम्बरको मान्छे यो तिनजना बिचमा छ। यता तिनजना बिचमा छ भने सरोज त एक्ज्याक्टली बिचमा छ भनेको छ। हेर्नुहोस् त, सरोज उनीहरूको ठिक बिचमा छ। ठिक बिचमा छ भने अब के बुझ्नु पर्यो? यता पनि तिनजना, यता पनि तिनजना छ सरोजभन्दा दायाँ र बायाँपट्टि। त्यसैले अब हेर्नुहोस् यति भइसकेपछि के गर्नु पर्यो भनेर हेरौँ। यतातिरबाट हेर्नुभयो भने 19जना भयो, यो तिनजना तिनजना छ, सरोज एकजनाले 7जना बिचमा भयो, अनि यतातिर 25जना भयो। त्यसैले अब हेर्नुहोस् 19 र 7ले 26, 26 र 25 कति भयो? 51 जना भयो टोटल। त्यसैले हाम्रो एन्सर के हुनुपर्छ? अप्सन नम्बर सी 51 हुनुपर्छ भनेर बुझ्नु पर्यो। ल, जति ध्यान दिए पनि आइक्यू आउँदैन, ध्यान अलि नपुगेको होला, ध्यान दिए जस्तो मात्रै भयो होला नि त है। ल ठिक छ, अगाडि बढौँ है, अर्को प्रश्नतिर जाउँ। 40 नम्बर अथवा 10 नम्बरको प्रश्न के छ त्यता लागौँ है त। ल हामी हेर्छौँ प्रश्न नम्बर 40। 40 नम्बरको प्रश्न के छ त्यतातिर म गइहालेँ। अब यो प्रश्न छ हाम्रो कोडिङ एन्ड डिकोडिङ भन्नेबाट। यो प्रश्न छ कोडिङ डिकोडिङ भन्ने टपिकबाट र के छ त प्रश्न भनेर हामीले खोज्नुपर्ने छ सुरुमा। त्यसैले हेर्नुहोस्, ROSE रोज, रोज भनेको 6821 हुन्छ, यसरी दिएको छ। अब अर्को दिएको छ CHAIR chair, chair भनेको यस्तो दिएको छ। अब यहाँ हेर्नु, सबै कुरा ध्यान दिनुहोस् र म एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु। यहाँ अब बुझ्नु पर्यो हामीले कुरा के हो भन्दा 4 अक्षर दिएको बेला 4 अङ्क दिएको छ, 5 अक्षर दिएको बेला 5 अङ्क दिएको छ, 6 अक्षर दिएको बेला 6 अङ्क दिएको छ भने तपाईँले सोचिहाल्नु पर्यो यस्तो अवस्थामा डाइरेक्ट कोडिङ दिएको हुन्छ। 90% भन्दा बढी केसेसमा यो कुरा हामी क्लियरली बुझ्न सक्छौँ। अब हेर्नुहोस्, यस्तो आयो भने के गर्ने त? यसरी हेर्दा अब यो चेयर भनेको 7 3 4 5 6 हो र त्यसपछि अझै हामीले हेर्ने हो भने PREACH code दिएको छ 961473। अब कन्फर्मेसनको लागि एकचोटि चेक गर्नुहोस्, कोही दोहोरिएको छ? यस, आर दोहोरिएको छ, आर छ, यहाँ पनि आर, यहाँ पनि आर छ भने आर सबै ठाउँमा 6 छ। हेर्नुहोस् त, सबै ठाउँमा आरको भ्यालु 6 छ। ए हेर्ने हो भने यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, मतलब यो के हो? डाइरेक्ट कोडिङ हो। डाइरेक्ट कोडिङ हो भने अब एन्सर तपाईँले भन्नु पर्यो। हामीलाई सोधेको छ SEARCH। हेर्नुहोस्, यस भनेको ठाउँमा कति छ? 2 छ, 2 राख्ने। ई भनेको ठाउँमा 1 छ, 1 राख्ने। ए भनेको ठाउँमा 4 छ, 4 राख्ने हो। आर भनेको ठाउँमा 6 छ, सी भनेको ठाउँमा 7 छ, एच भनेको ठाउँमा 3 छ। 214673, 214673 अप्सन नम्बर बीमा दिएको छ र यो डाइरेक्ट कोडिङ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डाइरेक्ट कोडिङको बारेमा तपाईँलाई थाहा छैन भने त्यसको अलिकति अध्ययन गर्नु पर्यो है। ल, यो पनि ठिक छ, यो पनि क्लियर छ। अब हामी अर्को प्रश्नमा जान्छौँ, अगाडि बढ्छौँ। कति सजिलो रहेछ है। 41 नम्बरको प्रश्न अथवा 11 नम्बरको प्रश्न हामी हेर्छौँ के रहेछ त, त्यतातिर लागौँ है त। अब हेर्नुहोस्, यो प्रश्नमा जाउँ। अब यो प्रश्नले के भनेको हो, यो प्रश्नलाई बुझौँ। अब हेर्नुहोस् है त के रहेछ भनेर। यसमा हामीले हेर्छौँ भने यो प्रश्नमा झरना र रियासाको उमेरको अनुपात 2:3 छ। सजिलो प्रश्न छ अनुपात र समानुपातबाट। हेर्नुहोस् है त अब के रहेछ। झरना र रियासाको उमेरको अनुपात 2:3 छ। सो हामीले राख्न सक्छौँ झरनालाई हामीले राख्न सक्छौँ 2x र रियासा भन्ने अर्को मान्छेलाई 3x राख्न सक्छौँ। 4 वर्षपछि उनीहरूको अनुपात 5:7 हुन्छ भनेको छ। हेर्नुहोस्, 4 वर्षपछि भनेको छ उनीहरूको अनुपात हामीलाई नयाँ, र त्यसो हो भने अब 2x र 3x दुवैमा 4 वर्ष जोड्यो भने यो त 4 वर्षपछिको उमेर आयो, र 4 वर्षपछिको उमेर आउँछ भने अब हेर्नुहोस् यो बेलामा के गर्नु पर्यो त भन्दा अब 5:7 अनुपात बनाउनु पर्यो। अब हेर्नुहोस् क्रस गुणन गर्नु पर्यो, यो यता आउनु पर्यो 7ले यता, 7 दुना 14x plus 7 चौके 28, उतातिर हेर्ने हो भने 5 तिया 15x plus 5 चौके 20। अब हेर्नुहोस् त 14x र 15x भनेको एउटा x को फरक, 28 र 20 भनेको 8 को फरक, त्यसैले x को भ्यालु आयो 8। अब हामीलाई सोधेको कुरा के हो भन्ने कुरा हेर्नुहोस् है त। सोधेको कुरा हेर्नुहोस्। अब यो बेलामा भनेको छ हामीलाई झरनाको हालको उमेर कति होला। झरनाको उमेर कति हो? झरनाको उमेर भनेको कति हो? 2x हो। 2x हो भने अब 2 × 8 16 इयर्स भनेर आउनु पर्यो, जुन कुरा हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ है। ल, कुन रिपिट गरिदिनु भन्नुभयो, गइहाल्यो अगाडि।
के रिपिट भएछ मनिषा? ल ठिक छ, केही क्लियर हुनुहुन्छ साथीहरू? ल भन्नुहोस्, सबैजना क्लियर हुनुहुन्छ यसमा? सजिलो प्रश्न छ यो, उमेरबाट आउने, अब रेसियो एन्ड प्रपोर्सनबाट आउने यो सजिलो प्रश्न हो। हामी अगाडि बढौँ है त, अगाडि बढौँ र प्रश्न नम्बर 12 मा जाउँ। 12 नम्बरको प्रश्नले हामीलाई के भनेको रहेछ भनेर खोज्नु पर्यो। प्रश्न नम्बर 12 हेरौँ। यो प्रश्नलाई अब बुझौँ। हेर्नुहोस्, डिरेक्सनबाट छ, डिरेक्सनबाट सोधेको छ यो प्रश्न। के सोधेको छ त? अब त्यतातिर जानु पर्यो। ल भन्नुहोस्, एन्सर कति आउँछ यसको? यसको एन्सर कति आउँछ ल भन्नुहोस्। अब डिरेक्सनबाट सोधेको प्रश्न छ, यसको एन्सर कति आउँछ होला भनेर खोज्नु पर्यो अब। ल हेर्नुहोस्, यसमा हामीले हेर्ने हो भने राहुल घरबाट 25 किलोमिटर उत्तरतर्फ जान्छ रे सुरुमा। यो राहुलको घर हो, 25 किलोमिटर उत्तर गयो। ल पहिलो पटक भयो। ल अब ठिक छ है। अब हेर्नुहोस्, त्यसपछि ऊ पश्चिम दिशातर्फ फर्किएर 15 किलोमिटर अगाडि बढ्छ, पश्चिम जान्छ रे 15 किलोमिटर। हेर्नुहोस्, त्यसपछि फेरि ऊ दक्षिण फर्किएर 10 किलोमिटर अगाडि जान्छ। अब ध्यान दिनु पर्यो, अब ध्यान दिनु पर्यो। हेर्नुहोस् है, अब सबैजनाले हेर्नुहोस् है त यहाँनिर के हो कुरा भनेर। यसमा यहाँबाट 25 किलोमिटर माथि गएको छ मान्छे, अब दक्षिण 10 किलोमिटर जान्छ भने त 25 बराबर त जानु भएन नि त। सो अलिकति मात्रै तल झर्नुपर्छ यहाँनिर, यो कुरा बुझ्नु पर्यो हामीले। थोरै तल झर्ने, यो 10 किलोमिटर भयो, अझै 15 किलोमिटर जाने ठाउँ बाँकी नै छ भनेर हामीले मनमा नै राखिराख्नु पर्यो है। अझै 15 किलोमिटर जाने ठाउँ बाँकी छ भन्ने कुरा चाहिँ मनमा राखिराख्नु पर्यो। यहाँसम्म कुरा ठिक छ। अब योभन्दा पछाडि अन्तमा पूर्वतर्फ 15 किलोमिटर जान्छ भनेको छ। यहाँबाट पूर्व गयो 15 किलोमिटर भने, यहाँबाट पूर्व गयो 15 किलोमिटर भने त यहाँ पुग्यो। ल हेर्नुहोस्, यहाँ पुग्यो। यहाँ पुग्यो भने अब त यहाँ आइपुग्यो नि ठ्याक्कै, किनकि अघि 15 गएको थियो, अहिले पनि 15 गयो त बराबरीमा पुग्यो। बराबरीमा पुग्यो भने अब हामीलाई सोधेको छ, अब हेर्नुहोस् घरबाट ऊ कुन डिरेक्सनमा छ। घर त यहाँ हो, घरबाट सिधै माथि छ, माथि भनेको कहाँ छ? नर्थमा छ, उत्तरमा छ भनेर भन्नु पर्यो। यो त साह्रै सजिलो प्रश्न भइहाल्यो नि, यस्तो पनि बिगार्न पाइन्छ त? ल यस्तो प्रश्न बिगार्नेहरूलाई गाली गर्छु नि म है। के रहेछ बुझ्नुभयो नि अब, ठिक छ। ल सजिलो कुरा थियो। घरबाट कुन डिरेक्सन भनेको हो नि त, अहिले कता फर्केको छ भनेको भए पो पूर्व भन्ने होइन। घर यहाँ छ, घरबाट हेर्दा सिधै माथि छ, त्यही भएर उत्तर भन्नु पर्यो। अगाडि बढौँ, अर्को प्रश्न हेरौँ हामी। अर्को प्रश्न के छ? 43 नम्बरको प्रश्न हेर्नुहोस्, यो नाफा नोक्सानबाट सोधेको रहेछ। अब हेर्नुहोस्, यो नाफा नोक्सानको प्रश्नले के भनेको छ भन्ने कुरा हेरौँ है त, बुझौँ अब यसलाई के दिएको छ। हेर्नुहोस्, तपाईँहरूले पनि आफ्नो एन्सर राख्दै गर्नुहोला। एउटा व्यापारीले साइकल 3000मा बेच्दा 25% नाफा गर्यो, अनि नाफालाई घटाएर 5% बनाएको भए साइकलको विक्रय मूल्य कति हुन्थ्यो भनेर सोधेको छ। हेर्नुहोस् है, अब यो बेलामा के गर्ने भन्ने कुरा हेर्नु पर्यो हामीले, ध्यान दिनुहोस्। अब के गर्ने हो भन्ने कुरा ध्यान दिएर हेर्नुहोस्। एउटा व्यापारीले 3000मा बेच्दा 25% नाफा गर्यो, यदि कस्ट प्राइस 100% हो भने 25% नाफा गर्दा 125% भयो कि भएन? यो भनेको कति रुपियाँ हो? 3000 हो। 1% निकालियो भने 3000 बाई 125 हो। अब तपाईँले मानौ कस्ट प्राइस निकाल्न लाग्नुभयो भने 100% निकाल्नुपर्छ, इन्टु 100 गरेर कति हुन्छ एकचोटि हेरौँ। 25ले काट्न मिल्छ, मिल्छ भने 25ले 4 पटक, 25ले 5 पटक, 5ले छक्का 30, 30 2400 आयो। यो 2400 के आयो? कस्ट प्राइस आयो। अब हामीलाई सोधेको छ 5% नाफा राख्नु पर्यो भने साइकलको विक्रय मूल्य कति हुनु पर्ला? 5% नाफा भनेको कति हो? 5% नाफा भनेको 2400को 5%, त्यो भनेको कति हो? 120 रुपियाँ हो, 120 रुपियाँ हो। त्यसो हो भने एसपी कति हुनुपर्छ? 2400मा नाफा 120 जोडेर कति हुनु पर्यो?
यो भनेको 2520 रुपियाँ सेलिङ प्राइस हुनुपर्छ, जुन कुरा हामीलाई अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। ल हेर्नुहोस् त, डाइरेक्ट यहीँ 105 गर्दै पनि हुन्छ है, मैले तपाईँलाई स्टेप धेरै गरिदिएको मात्रै हो। के गर्न पाइयो, यो 100 गरेको ठाउँमा सिधै तपाईँले 105% गरिदिने हो भने डाइरेक्ट एन्सर आउँछ। यस्तो गर्न पाइन्छ, यो पनि ध्यानमा राख्नुहोस्। अब मैले तपाईँहरू सबैलाई फेरि सबै कुरा फेरि रिपिट गरिराख्न भ्याउँदिनँ, अलिकति टाइमको पनि लिमिटेसन हुन्छ, त्यसले गर्दाखेरि अलिअलि कुराहरू तपाईँहरूले फेरि रिपिट गरेर हेर्न मिल्छ। अहिले लाइभ यो हाम्रो जुन लाइभ हुन्छ यो लाइभलाई फेरि तपाईँले रेकर्डेड लाइभ हेर्न मिल्छ, त्यसैले अहिले एकछिनपछि फेरि पनि हेर्न पाउनुहुन्छ है। मैले अहिले रिपिट गर्न नभ्याएको कुराहरू त्यसमा तपाईँहरूले टेन्सन नगर्नुहोस्। म अर्को प्रश्नतिर जान्छु, 44 नम्बरको प्रश्न। प्रश्न नम्बर 44 के छ त, त्यो प्रश्नलाई बुझौँ। हेर्नुहोस् है त, 44 नम्बरले के दिएको छ। 44 नम्बरको प्रश्नले हामीलाई दिएको छ time and work. Time and वर्कबाट प्रश्न छ। अब यो सजिलो पनि छ, हेर्नुहोस् है त के दिएको रहेछ भन्ने कुरा हेर्नुहोस्। यस्तो खालको प्रश्न पछिल्लो वर्षहरूमा एकदम धेरै सोधेको छ टाइम एन्ड वर्कबाट, र के सोधेको हो, कसरी सोधेको भन्ने कुरामा हामी जानु पर्यो। हेर्नुहोस्, पीले कुनै काम 15 दिनमा गर्न सक्छ, उसले 12 दिन काम गरेर, ऊ एक्लैले 12 दिन काम गरेर छोडेपछि बाँकी काम क्यूले 15 दिनमै गरिदिन्छ अरे। त्यसो हो भने क्यू एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? सो यसको लागि प्रोसेस छ, फरक कुरा छ, तर त्योभन्दा अगाडि म तपाईँलाई पहिला चाहिँ प्रोसेस पुरै देखाउँछु। हेर्नुहोस्, पीले 15 दिनमा गर्न सक्छ, 12 दिन काम गर्यो भने अब मलाई भन्नुहोस् पीले 12 दिनमा कति काम गर्यो? पीले 12 दिनमा गर्ने काम कति हो? 1/15 एक दिनमा इन्टु 12 गरे 12 दिनमा, त्यसो भनेको 3ले काट्यो भने 4/5 काम यो गरिसक्यो। 4/5 काम गरिसक्यो। गरिसक्यो भने बाँकी काम कति हो? बाँकी काम हो 1/5 अथवा 5 भागमा 1 बाई के अरे 5 भागको 1 भाग अर्थात् 1/5 काम बाँकी छ। अब यो काम कसले गर्ने भन्नुहोस् त? यो 1/5 काम कसले गर्ने? हेर्नुहोस्, क्यूले 15 दिनमा गर्छ भनेपछि क्यूले 1/5 काम 15 दिनमा गर्छ भने, 15 दिनमा गर्छ भने क्यूले एक काम गर्नु पर्यो कति दिन लाग्छ भन्यो भने यो 15लाई यो जति काम भनेको थियो त्यसले उल्टो बनाएर गुणन गरिदिन्छौँ, त्यो भनेको कति आउँछ? 75 दिन भनेर आउँछ। ल हेर्नुहोस्, यति गर्ने हो हामीले। ठिक छ, अब बुझ्नु भएको छ, अब क्लियर हुनुहुन्छ। यसलाई डाइरेक्ट गर्ने तरिका नि म सिकाइदिन्छु। डाइरेक्ट तरिकामा चाहिँ अलिकति बुझ्नुपर्छ, अलिकति ध्यान दिनुपर्छ, पढिसकेको मान्छेले बुझ्छ। म डाइरेक्ट तरिका भनिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है त। अब यो एकदम इम्पोर्टेन्ट कुरा छ, इम्पोर्टेन्ट प्रश्न छ, म तपाईँलाई तरिका सिकाउँछु, डाइरेक्ट तरिका। हेर्नुहोस्, क्यूले 15 दिनमा पुरा गर्छ। अब मैले तपाईँलाई एउटा कुरा भनिहालेँ, पीले 15 दिनमा गर्न सक्थ्यो, 12 दिन काम गरेपछि पीलाई कति दिन लाग्थ्यो? पीलाई अब कति दिन लाग्थ्यो ल भन्नुहोस्? पीलाई कति दिन लाग्थ्यो? पीलाई लाग्थ्यो 3 दिन एक्स्ट्रा, थप 3 दिन लाग्थ्यो। 3 दिन लाग्थ्यो भने हेर्नुहोस् है त, पीलाई 3 दिन लाग्थ्यो, त्यो काम क्यूलाई 15 दिन लाग्यो। त्यसो हो भने पीलाई 15 दिन लाग्थ्यो पुरै काम गर्न भने क्यूलाई कति दिन लाग्छ? यसरी पनि राख्न मिल्छ। यसरी राख्यो भने 3 पञ्चे 15, एक्स भनेको 15 पञ्चे 75, डाइरेक्ट एन्सर आउँछ। तर त्यसको लागि अलिकति ध्यान चाहिँ दिनु पऱ्यो हामीले, अलिकति ध्यान चाहिँ दिनु पऱ्यो। हेर्नुहोस् त के भनेको, फेरि पनि एकचोटि हेर्नुहोस् है। यो पीलाई अब बाँकी काम गर्न 3 दिन लाग्थ्यो, त्यो बाँकी काम क्यूले गर्यो 15 दिनमा हो। 3 दिन पीलाई लाग्ने, 3 दिन लाग्ने काम क्यूले 15 दिनमा गर्यो। अनि पीले पुरै काम 15 दिनमा गर्छ भने क्यूले एक्स दिनमा गर्छ। त्यसो हो भने अब हेर्नुहोस्, यो बेलामा 3ले 15लाई 5 पटक, 15 पञ्चे 75, यसरी एन्सर आउँछ डाइरेक्ट गर्नेहरूको लागि। जुन तरिका पनि हाम्रो लागि उपयुक्त छ, दुवै तरिका हामीले हेर्न सक्छौँ। अब यसपछि हामी अर्को प्रश्नमा जान्छौँ, 45 नम्बरको प्रश्नबाट अगाडि के भनेको छ 45 नम्बर प्रश्नले भनेर त्यतातिर लागौँ है त। ल ठिक छ, अर्को प्रश्न हेर्नुहोस् के छ अर्को प्रश्न। यो 45 नम्बरको प्रश्न, यसले हामीलाई सोधेको छ यो ट्रायङ्गलमा कतिवटा, सरी यो चित्रमा कतिवटा वर्गहरू छन्, स्क्वायरहरू छन् पत्ता लाउनुहोस् भनेको छ। स्क्वायर पत्ता लाउनु पर्यो रे हामीले। अब कसरी पत्ता लाउने होला स्क्वायर?
यहाँभित्र स्क्वायर कतिवटा छ भनेर खोज्नु पर्यो। हेर्नुहोस्, अब यसको लागि सुरुमा हेर्नुहोस् है त, यो हामीले हेर्ने हो भने यसमा छ कतिवटा, यसमा छ 5वटा स्क्वायर, यसमा छ 5वटा स्क्वायर, एउटा भयो यो। त्यसपछि योभन्दा बाहिर हेर्ने हो भने यहाँदेखि यो हेर्नुहोस्, यसमा कतिवटा छ, यसमा छ, यो त एउटा मात्रै हो किनकि बिचमा क्रस भएको छैन, त्यसैले एउटा त्यसपछि भयो। र अर्को बाहिर हेर्ने हो भने अझै बाहिर आउँदा यहाँदेखि हेर्नुहोस्, यो चारवटामा बिचबाट पनि क्रस भएको छ है, बिचबाट पनि स्क्वायर बनेको छ। त्यसरी बनेको छ भने यसरी चार कोठा बनेको देखिन्छ। यसरी चार कोठा बन्छ भने कतिवटा भयो, 5वटा स्क्वायर भयो। मतलब टोटल कतिवटा स्क्वायर हुन्छ, टोटल कतिवटा हुन्छ त भन्दा टोटल हुन्छ 5 5 10 1 11वटा स्क्वायर। त्यसैले हामी भन्न सक्छौँ 11वटा स्क्वायर हामीले अहिलेको चित्रमा देख्न सकिन्छ भनेर। मिल्यो त कि मिलेन? ल, सजिलो प्रश्न थियो। अगाडि जाउँ, हामी प्रश्न नम्बर 46लाई हेर्छौँ। 46 नम्बरको प्रश्नले अब के दिएको छ, के भनेको छ, त्यतातिर हामी लाग्नु पर्यो। प्रश्न नम्बर 46 हेर्नु होला के रहेछ त। यो प्रश्न छ नम्बर सिरिजबाट, यो अलिकति कडा छ प्रश्न, हेर्नुहोस् है त। यो प्रश्न के हो भन्ने कुरा अलिकति हामीले ध्यान दिउँ। ल, यो प्रश्नलाई अब हेर्नुहोस्, यो प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ कसरी बनेको छ यो प्रश्न भन्ने कुरामा जाउँ। यो अलिक कडा प्रश्न छ, हेर्नुहोस् है त। सबभन्दा अगाडि हामीले यसलाई अलिकति सानो गरौँ, ध्यान दिएर हेरौँ है, सबैजनाले ध्यान दिएर हेर्नुहोस् यो चित्रमा के के छ भनेर। अब यहाँ हेर्नुहोस्, यो चित्र र यो चित्रमा हेर्ने हो भने सिम्बोलहरू एउटै छ, हेर्नुहोस् एउटै छ, मतलब ठाउँ मात्रै साटिएको छ। सबैजनाले ध्यान दिनुहोस्, म यसलाई दोहोऱ्याउन सक्दिनँ किनकि यो धेरै टाइम लाग्छ यो भन्नलाई, त्यही भएर अहिलेदेखि ध्यान दिनुहोस्। पहिलो चित्रमा तपाईँले हेर्नुभयो भने म यो चेन्ज हुने प्याटर्न देखाइदिन्छु है। चेन्ज हुने प्याटर्न हेर्नुहोस् है त, यो ट्रायङ्गल जस्ताको तस्तै छ, नो चेन्ज, ट्रायङ्गलमा कुनै परिवर्तन छैन, अलिक देखिँदैन रहेछ है, ट्रायङ्गलमा कुनै परिवर्तन छैन, ठिक छ अब, ओके। ल, यो ट्रायङ्गलमा कुनै परिवर्तन छैन, सो पहिलोमा नो चेन्ज। त्यसपछि अब यहाँ को को चेन्ज भयो भनेर हेर्ने हो भने सर्कल यता गयो, यो सर्कल यहाँ गयो, यो इन्टु तल झऱ्यो है, अनि यो यस जहाँको त्यहीँ छ, यो दुईटा जहाँको त्यहीँ छ। ल हेर्नुहोस्, यो इक्वल टु गयो यता, भनेपछि बिचको तिनवटा चेन्ज भयो, ट्रायङ्गल र यस चेन्ज भएन। यहाँ हेर्नुहोस्, अब यो इक्वल टु यहीँ छ, यो सर्कल यहाँबाट माथि गएछ, हेर्नुहोस् है, सर्कल कहाँ गएछ, इक्वल टु यहीँ बस्यो, सर्कल माथि गयो, यो इन्टु यहीँ बस्यो, यस यता गयो, ट्रायङ्गल यता आयो, यो दोस्रो चेन्ज भयो। अब हेर्नुहोस् यसपछि के हुन्छ भन्ने कुरा हेरौँ। यसमा फेरि त्यही हामीले हेर्छौँ, यो सर्कल माथि गएको छ, अब यो सर्कल यहीँ छ, सर्कल चेन्ज भएन, जस्ताको तस्तै, इक्वल टु यता गयो, यो पनि ठिक छ, अनि यो एस तल झऱ्यो, यो पनि ठिक छ, यो एक्स माथि गयो, यो पनि ठिक छ, ट्रायङ्गल जस्ताको तस्तै। भनेपछि तपाईँले के देख्नुभयो भने यो पहिलो पटक जे भएको छ तेस्रो पटकमा त्यही भएको छ, अल्टरनेट प्याटर्न आइरहेको छ। फेरि योबाट यसमा जाने हो भने अब के हुन्छ भनेर हेरौँ। यो फेरि के होला, यही तरिका होला। यो सर्कल यहाँ झऱ्यो, यो ठिक छ, सर्कल तल झऱ्यो, यो इन्टु यहीँ छ, चेन्ज भएन, यस यहीँ छ, चेन्ज भएन। अब यो ट्रायङ्गल गयो बिचमा, इक्वल टु गयो यता, यही प्याटर्न फलो गर्यो भने अब के हुनु पर्यो, अब अघिको प्याटर्न फलो गर्नु पर्यो। यो प्याटर्न भनेको यो माथिको जस्ताको तस्तै हुनुपर्छ, पहिलोमा इक्वल टुको इक्वल टु नै आउनुपर्छ। अब चेन्ज यसरी हुनु पर्यो भने हेर्नुहोस् है, यो चेन्ज हामीले हेर्ने हो भने यो इक्वल टु यहाँ जानु पर्यो, यो इक्वल टु यहाँ जाने जस्तै यो ट्रायङ्गल अब यतातिर यो इन्टुलाई उतातिर लैजानु पर्यो, इन्टुलाई यहाँ बिचमा लैजानु पर्यो। फेरि यहाँ हेर्नुहोस् अर्को चेन्ज, यहाँनिर यो यस तल गएको थियो, यो ट्रायङ्गल तल जानु पर्यो। त्यसै गरी यहाँ तलको बिचमा आएको थियो, तलको यो यस बिचमा आउनु पर्यो, यहाँ आउनु पर्यो। र अर्को भनेको अब अन्तिममा हामीले हेर्छौँ के छ त, अब एउटा बाँकी रहेको भनेको यो यहाँ चाहिँ जस्ताको तस्तै बस्ने हो, त्यसैले यो सर्कल जस्ताको तस्तै बस्नु पर्यो। यस्तो चित्र हाम्रो एन्सर हुनुपर्छ। हेर्नुहोस् त, यस्तो चित्र एन्सर हुनुपर्छ। यस्तो हो भने अब कुन चित्र आएको छ यसरी भनेर हामीले खोज्नु पर्यो। माथि इक्वल टु आएको कन्डिसन भनेको चित्र नम्बर 2 मा छ, 2 नम्बर बाहेक अन्त छैन, छैन भने हामी सिधै भन्न सक्छौँ 2 नम्बर हाम्रो एन्सर हुनुपर्छ, अरू त हेरिराख्नै नपर्ने रहेछ। हेर्नुहोस् 2 नम्बरमा इक्वल टु एस 0, यो ट्रायङ्गल सरी सर यो क्रस र ट्रायङ्गल यसरी आएको छ। के भएको छ भन्ने प्याटर्न चाहिँ अलिकति मैले चित्र अलिकति सानो पनि भएको छ, अलि राम्रोसँग हेर्नु होला है। अप्सन एउटा मात्रै रहेछ, इक्वल टु भएपछि त सक्ने रहेछ होइन, मैले त अहिले अप्सनतिर हेरेको थिइनँ, सबै कुरा भन्नतिर लागेँ। सो यो रोटेट भएको कन्डिसन चेन्ज भएर अरू केही पनि भएको छैन, तिनीहरूले ठाउँ मात्रै साटेको छ, त्यो ठाउँ साट्ने प्याटर्न मात्रै बुझ्नुपर्ने हो हामीले है। ल ठिक छ, अब क्लियर हुनुहुन्छ। अगाडि जाउँ अर्को प्रश्नमा। प्रश्न नम्बर 47 के छ त्यतातिर लागौँ है त। 47 नम्बरको प्रश्न हेर्नुहोस्। 47 नम्बरको प्रश्न डट सिचुएसनबाट छ र यसमा त के छ र कुरा सिम्पल छ। यो डटको सिचुएसन कुनले फलो गर्छ भनेर पत्ता लगाउने हो। हेर्नुहोस् त, यो डट कहाँ छ? ट्रायङ्गल र स्क्वायरमा छ, ट्रायङ्गल र स्क्वायरमा मात्रै छ यो पहिलो डट। हेर्नुहोस् है, ट्रायङ्गल र स्क्वायरमा मात्रै यहाँ डट राख्यो भने ट्रायङ्गल र स्क्वायरमा यहाँ डट राख्न मिल्दैन, ट्रायङ्गल र स्क्वायरमा मात्रै डट राख्न यहाँ पनि मिल्दैन, ट्रायङ्गल र स्क्वायरमा मात्रै यहाँ राख्न मिल्छ, यहाँ पनि ट्रायङ्गल र स्क्वायरमा मात्रै राख्न मिल्दैन। त्यसैले सिधै एन्सर अप्सन सी आउने रहेछ, यसमा अरू केही गर्नु पर्दैन। यस अल्टरनेट प्याटर्न चेन्ज हो सर भन्नुभएको छ। यस अल्टरनेटली पहिलोचोटि जसरी चेन्ज भएको छ दोस्रोचोटि फरक छ, तर फेरि तेस्रोचोटि पहिलो जस्तो, अनि फेरि अनि त्यसपछि पहिलो जस्तो, त्यसरी पालै पालो अल्टरनेटली त्यहाँनिर चेन्जेसहरू देखिरहेको छ भनेर बुझ्न सकिन्छ। यो त सजिलो कुरा भयो, डट सिचुएसन सजिलो प्रश्न थियो, यो मजाले गरिहाल्नुहुन्छ। हामी अगाडि जान्छौँ प्रश्न नम्बर 48। 48 नम्बरको प्रश्नले के भनेको थियो त्यो प्रश्न हेरौँ। यो झन् सजिलो प्रश्न छ। यसले के भनेको हो त भन्दा तलको चित्रमा एकरूपता कायम हुने समूह छनौट गर्नुहोस्, अर्थात् उस्तै उस्तै चित्रहरू छानेर समूह बनाउनुहोस्। समूह कसरी? तीन तीनवटाको दिएको छ समूह। हेर्नुहोस् त, यसरी तिनवटा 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 हुने गरी समूह दिएको छ। यसरी दिएको छ भने अब तपाईँले खोज्नु पर्यो कुन कुनलाई समूह मिलाएर राख्दा राम्रो। ल हेर्नुहोस्, सबभन्दा अगाडि हामीले हेर्ने हो भने कसरी छुट्याउन सकियो भन्दा यो 1 नम्बर चित्र हेर्नुहोस् त, यसका सबै यसरी कर्नरहरू जोडिएका छन्, अपोजिटका कर्नरहरू जोडिएका छन् 1 नम्बरको। 3 नम्बरको पनि कर्नरहरू सबै जोडिएको छ, 6 नम्बरको पनि कर्नर जोडेको छ भने 1, 3 र 6 को एउटा समूह बनाउन सकिन्छ, कर्नरहरू जोडिएको चित्र। दोस्रो नम्बरमा अब हामी हेर्ने हो भने अब के छ त भनेर हेर्दा अब डायगोनल जोडिएको त छ यहाँनिर, यहाँ क्रस गरेको देखिन्छ बिचमा, यसरी क्रस गरेको देखिन्छ। यस्तै क्रस गरेको कन्डिसन कहाँ देखिन्छ अर्को, यो क्रस गरेको यहाँ पनि देखिन्छ। यसरी बिचमा डायगोनलहरू, सरी डायगोनल भन्दा पनि भर्टेक्सहरू, यो चुच्चोहरू कनेक्ट नभएर साइडहरू कनेक्ट भएको अवस्था देख्न सकिन्छ। त्यसैले 4 नम्बर र 2 नम्बरलाई लिन सकियो, 2 र 4लाई लिन सकियो। योसँग मिल्ने गरी अरू कसलाई लिन सकियो भन्दा 5 नम्बरलाई पनि लिन सकियो, 5 नम्बरलाई पनि लिन सकियो, किनकि यसको पनि यो भर्टेक्स र यो एज जुन साइडको लाइन पनि जोडिएको छ। र त्यसै गरी हेर्ने हो भने अर्को भनेको अब एउटा मात्रै धर्का यसरी कनेक्ट गरेको छ, यहाँ पनि एउटा मात्रै डायगोनल तानिदिएको छ। र अर्को कुन बाँकी रह्यो त, बाँकी रहेको चित्र भनेको अब 8 नम्बरमा पनि एउटा मात्रै धर्का तानिदिएको छ। त्यसैले 3 7 8 9 मा के छ, सिङ्गल सिङ्गल मात्रै लाइन जोडेको छ। त्यसैले हामी यसरी हेर्न सक्छौँ यो समूह भनेको 1 3 6 1 3 6 2 4 5 7 8 9, अप्सन नम्बर डी हाम्रो करेक्ट एन्सर हुने भयो। यो पनि सजिलो कुरा थियो, सो यसमा पनि हामीलाई खासै गाह्रो हुने समस्या पर्ने कुरा छैन। अगाडि बढ्छौँ हामी प्रश्न नम्बर 49 के छ त 49 नम्बरको प्रश्न हेरिहालौँ। यो प्रश्न यो चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोस्, यो पेपर कटिङ भन्ने टपिक हो र यसले कसरी सोध्छ प्रश्न भन्ने कुरा अलिकति बुझ्नुपर्छ। सबैजनाले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। म यसको थोरै एक्सप्लेन गर्ने प्रयास पनि गर्छु, अलिकति टाइम पनि लाग्न सक्छ तर धेरै टाइम त म लगाउँदिनँ। पेपर कटिङ भनेर भन्छ, दिएको चित्रले एउटा कागजलाई पट्याएर काट्ने क्रमलाई देखाएको छ। कागजलाई पुनः खोल्दा तलका मध्ये कुन चित्र बन्छ यो चारवटाबाट छान्नुपर्ने छ। त्यसैले अब हेर्नुहोस् यसको लागि के गर्ने भनेर अब हामीले खोज्नु पर्यो। यसमा तपाईँले के देख्नुहुन्छ भने यो चित्रलाई यता पट्याउने अरे पहिला, अनि माथि पट्याउने अरे, यसरी पट्याइसकेपछि अब यहाँ काटिदिने अरे यसरी तीन ठाउँमा। यसरी काट्दा कुन चित्र बन्छ भनेको हुन्छ। र यसमा युज हुन्छ कन्सेप्ट के को त, मिरर इमेजको। यसमा युज हुन्छ कन्सेप्ट मिरर इमेजको। त्यसैले अब मिरर इमेजको पार्टमा हामी जानुपर्छ। हेर्नुहोस् यसलाई अब यो बक्सलाई हामीले सुरुमा के गर्छौँ, अघि माथि लगेर पट्टाएको थियो, अब तल खोलिदिन्छौँ। तल खोलिदिन्छौँ भने यहाँ जे छ त्यो कुरा तल पनि आउनुपर्छ, काटिएर मिरर इमेज बनेर आउनुपर्छ।
यहाँ पनि यसरी, पहिलो कुरा। त्यसपछि अब यसको माथि पनि काटिएको छ, अब यता फोल्ड गरेको थियो, अब उता खोलिदियो भने यो काटेको यहाँ जान्छ मिरर इमेज बनेर, यो दुईटा यहाँ दुईटा जान्छ, यो दुईटा यहाँ दुईटा जान्छ, यस्तो चित्र बन्नुपर्छ। यस्तो चित्र भनेको कुन चित्र हो? ए चित्र हो भनेर भन्न सकिन्छ। कति सजिलो है यो त, पेपर कटिङ पनि सजिलो प्रश्न रहेछ, पेपर कटिङबाट सोधिएको। सो यसलाई पनि अब मजाले तपाईँले गर्न सक्नुहुन्छ, बुझिएको छ, सजिलो कन्सेप्ट छ मिरर इमेजको। मिरर इमेज र वाटर इमेजको कन्सेप्ट तपाईँले मजाले बुझ्नु भएको छ भने यो खालको प्रश्नमा तपाईँलाई कुनै समस्या हुँदैन। अब हामी 50 नम्बरको प्रश्न अर्थात् हाम्रो आजको आइक्यू खण्डको अन्तिम प्रश्नमा आइसकेछौँ त। ल हेर्नुहोस् त, हामी त अन्तिममा आइसकेका रहेछौँ। अब के छ त यो भित्र भनेर बुझ्नु पर्यो। अन्तिम प्रश्न 50 नम्बरको प्रश्नले के भनेको छ त, अब खोजौँ। प्रोफेसर्स, डक्टर्स र मेनलाई कुन भेनचित्रले जनाउँछ? प्रोफेसर्स, डक्टर्स र मेनलाई कुन भेनचित्रले जनाउँछ भनेको छ। अब खोजौँ ल भन्नुहोस्, प्रोफेसर, डक्टर र मेन जनाउने भेनचित्र कुन होला? यसमा हेर्नुभयो भने तपाईँले बुझ्नु पर्यो प्रोफेसरहरू डक्टर हुन सक्छ कि सक्दैन? यस, डक्टर र प्रोफेसर एउटै मान्छे हुन सक्छ, प्रोफेसर डक्टर हुन सक्छ। मिरर इमेज, वाटर इमेज दुवै फलो हुँदैन, दुवै हुन्छ। कता फर्काउने भन्ने कुरा हो कि तल फर्काउँदैछौँ माथि फर्काउँदैछौँ भने वाटर इमेज भयो, लेफ्ट अथवा राइट गर्दैछौँ भने मिरर इमेज भयो, कुरा एउटै हो। पेपर कटिङ मजाले, पेपर कटिङ त एकदम सजिलो छ, पेपर कटिङ भन्दा घाँस कटिङ एकदम सजिलो हो, एकदम हो त्यो त। पढ्नुभन्दा त घाँस काट्नै सजिलो हो नि, होइन र? ल ओके, सो अहिलेको प्रश्नमा हामीले हेर्छौँ भने प्रोफेसरहरू डक्टर हुन सक्छ, तर सबै प्रोफेसर डक्टर हुँदैन, सबै डक्टर प्रोफेसर हुँदैन। अनि डक्टरहरू मेन पनि हुनसक्छ, नहुन पनि वुमेन पनि हुनसक्छ, त्यसै गरी प्रोफेसर पनि मेन हुनसक्छ भने यस्तो बेलामा तपाईँले बुझ्नु पर्यो सबैको सबै हुनसक्छ। प्रोफेसर डक्टर पनि हुनसक्छ, डक्टर मेन पनि हुनसक्छ, मेन प्रोफेसर पनि हुनसक्छ, सबैको एकअर्कासँग अन्तर सम्बन्ध हुनसक्छ भने यस्तो खालको भेन डायग्राम बन्नुपर्छ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी हुनुपर्छ भनेर बुझ्नुपर्छ। ल ठिक छ, अब के छ कन्डिसन, कस्तो भयो आजको परीक्षा, ल भन्नुहोस् कस्तो गर्नुभयो, कस्तो रहेछ प्रश्नहरू अनि एन्सरहरू कस्ता रहेछन्, फिडब्याक सेसन कस्तो भयो, गाह्रो लाग्यो कि सजिलो लाग्यो कि ए यो सरले त कस्तो गाह्रो गाह्रो पढाउनुहुन्छ जस्तो लाग्यो कि भन्नुहोस्। र अब हामी आजको सेसनबाट चाहिँ यतिमै बिदा हुन्छौँ। योभन्दा बाहेक अब 3S education नेटवर्कको रेगुलर सेसनलाई फलो गर्न नबिर्सिनुहोस्। यो रेगुलर सेसन हाम्रो फ्राइडे, हरेक फ्राइडे हुन्छ। अब 2 बजेबाट फिडब्याक सेसन हुन्छ। फिडब्याक सेसन सबैजनाले एटेन्ड गर्नुहोस् र जिकेको पनि फिडब्याक हुन्छ तपाईँहरूको। अहिलेको लागि आजको लागि चाहिँ म यहाँबाट बिदा हुन्छु। बाँकी फेरि अर्को हप्ता अब हामी भेट्नेछौँ। सबैजनालाई अब ह्याप्पी होली पनि भने है मैले, होली आउँदैछ र चुनावमा मजाले आफ्नो एउटा राम्रो व्यक्तिलाई भोट पनि हाल्नुहोस् है। ल आजको क्वेसन इजी रहेछ। आजको क्वेसन अरू बेलाको भन्दा अलिकति सजिलो थियो। ल म चाहिँ बिदा भएँ है, सबैजनालाई शुभ दिन। हामी अर्को हप्ता फेरि पनि भेट्नेछौँ है त।